दर्शकबिन, सन्दीप लामिछाने त निस्कियो, गौशाला 26 के हो त? दर्शकबिन, गौशाला 26 का ती नाबालिकाले त्यत्रो चाहिँ सन्दीपले दुःख पायो, त्यो दुःख भ्याउनु पर्छ कि पर्दैन? गौशाला 26 भनेर मात्रै हुन्छ? गौशाला 26 के रहेछ त आखिरी? ती गौशाला 26 नाबालिका मिडियामा दर्शकबिन आउनै पर्ने हुन्छ र आउँछ पनि।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ।
गौशाला 26 भनेर मात्रै हुन्छ?
सन्दीपको हैसियत चाहिँ जारी पर्नु अगाडिकै हैसियत भयो अहिले। क्यानबाट त्यो खेल पनि खेल्न सक्छन्।
गौशाला 26 भनेर चाहिँ ती नाबालिगको नाम तोकियो। सन्दीप लामिछाने भनेको एउटा देशको एउटा विश्वलाई चिनाउने मान्छे हो भने नाबालिका चाहिँ को रहेछ त? एउटा मान्छेले भर्खरै मात्रै भनेको थियो, जहाँ चाहिँ गौशाला 26 भनेको के रहेछ, बलात्कारी केस भनेर चाहिँ विरोध गरिरहेको थियो सन्दीप लामिछानेलाई उल्टै। तर आफ्नै श्रीमतीले बलात्कार केस लगाएपछि साँच्चैको बलात्कार केस के रहेछ भने ऊ पनि तीन छक्कै परेर अहिले मक्खै परेको छ। दर्शकबिन, यो एउटा नौलो कुरा होइन दर्शकबिन। त्यस कारणले सन्दीप लामिछानेले बारम्बार उसले चाहिँ के भनेको थियो भने यो बलात्कार के हो भनेर विरोध चाहिँ गरेकै थियो ती व्यक्तिले। उहाँको नाम अहिले म खोल्दिनँ, म एकछिन खोल्छु। तर लास्टमा अन्तत उसकै श्रीमतीले बलात्कार केस लगाएपछि निकै अन्यलमा परेर अहिले छक्कै परेको छ दर्शकवृन्द। त्यस कारणले तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्। सन्दीप लामिछानेले विश्वकप खेल्ने पाउने त भयो, केनले पनि उहाँलाई चान्स दिने भयो, तर यत्रो समयमा चाहिँ गौशाला 26ले अड्काएर राख्यो। अहिले उच्च अदालतबाट उहाँले सफाइ पाएपछि सन्दीप लामिछानेको जिन्दगी कस्तो भयो त? खासमा नेपालको कानुन यस्तो ठाडो छ कि यस्तो छ भन्ने कुरा बुझ्नुभयो। खास नेपाल कानुन यस्तो तल छ, जहाँ मरेको मान्छेको फोटो लाउने, बाँचेको मान्छेको फोटो लाउनु नपाउने कानुन छ। तर बाँचेको मान्छे जे पनि गर्नु पाउने, हाँ, यो पनि त छ नि कुरा होइन र? सन्दीप लामिछानेले आखिरी के गर्यो त? खासमा धेरै प्रमाण जुटेको अनुसार चाहिँ गौशाला 26मा उहाँले मेसेज गरी गरी होटलमा बोलाएर मनमानी रूपमा चाहिँ नियोजित रूपमा फसाएको कुराहरू पनि आएको छ। तर त्यसरी फसाउन पाउँछ त? हो, यस कारणले सन्दीप लामिछानेलाई फसाउने गौशाला 26 का ती नाबालिका युवतीले यो सब क्षतिपूर्ति भर्नुपर्छ, किनभने राष्ट्रिय खेलाडी हो सन्दीप लामिछाने, राष्ट्रले चिनाउने हो र विश्वले चिनाउने हो। त्यो गौशाला 26 कि नाबालिगले के चिनायो त? फ्याफुल्ला चिनायो। सन्दीप लामिछाने गयो यति धेरै पूर्वपक्षमा, तर सधैँ सधैँको लागि यो खालको कानुनले गर्दाखेरि धेरै मान्छे फस्छ। सन्दीप लामिछाने आखिरी गएर मकैबारीमा बलात्कार गरेको त होइन होला, तपाईँलाई थाहै छ। त्यस कारणले गौशाला 26ले धेरै मानसिक टर्चर र साँच्चै भन्नुपर्दाखेरि मान्छेको एउटा एक खालको आतङ्कै नै भइरहेको थियो। बधाई छ सन्दीप लामिछाने, किनभने जात धर्मको केही कुरा आउँदैन, राम्रो मान्छेको राम्रै हुन्छ। म लिम्बू हो, भलै मैले बोल्न जान्दिनँ होला, मेरो भाषामा केही कमजोरी हुन्छ, तर म अलिक छिटो बोल्छु, म फास्ट बोल्छु र मैले विगत यो सञ्जालमा लामो समयमा काम गरेको अनुसारले चाहिँ म एउटा सर्टकटमा बोल्छु। मेरो भाषाहरू कुनै चयन हुँदैन होला, त्यसमा माफी चाहन्छु। तर अत्याचार र अन्याय भनेको खासमा गरिबले हुन्छ, त्यसमा चाहिँ सन्दीप लामिछाने एकजना परेको छ।